यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। ल दाजु, जय मसीह।
हजुर, जय मसीह।
यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
हजुर, धन्यवाद।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम खेमनारायण श्रेष्ठ। मेरो जन्मस्थल चाहिँ ओखलढुङ्गा ज्यामिरे गाविस वार्ड नम्बर 9। अहिले चाहिँ हाल चाहिँ सिद्धिचरण नगरपालिकाका ज्यामिरे 9 नम्बर वार्ड,
अनि हजुरको चर्चको नाम बताइदिनुहोस्।
Emmanuel church Kalanki.
ए, कलङ्की काठमाडौँमा।
हजुर, कलङ्की।
अनि त्यो चर्चको हजुर के हुनुहुन्छ, पास्टर अथवा?
अहिले अगुवाको रूपमा सेवाकाई गर्दैछु। पहिला चाहिँ म जन्मेको चाहिँ सालम एजी चर्च हो।
ए, अनि हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा ओखलढुङ्गा मेरो दाइ भाउजू, अनि यहाँ काठमाडौँमा दुईवटा भतिज बुहारी र दुईवटा, एउटा नाति एउटा नातिनी गरेर उनीहरू 6 जना, अनि म 2 जना 8 जना, अनि मेरो छोरा एउटा गरेर हाम्रो परिवार सङ्ख्या जम्मा 9 जना।
ए
विश्वासमा चाहिँ हामी 3 जना, म, मेरो श्रीमती र मेरो छोरा।
ए, पहिलो विश्वासी चाहिँ को?
छोरा चाहिँ सानो। पहिलो विश्वासी म हो।
ए, कसरी विश्वास गर्नुभयो, कहिले गर्नुभयो, कति वर्ष भयो, त्यो अलिकति विस्तारमा बताइदिनुहोस् न।
हजुर, परमेश्वरलाई धेरै धन्यवाद अनि हजुरलाई पनि धन्यवाद। म चाहिँ मलाई थाहा छैन, एक्ज्याक्टली थाहा छैन। अब अरूले भनेको सुने अनुसार कसैले 2 महिना भन्छन्, कसैले 4 महिना भन्छन्, कसैले 6 महिना भन्छन्। मेरो मम्मी चाहिँ यस्तै अवस्थामा मलाई छोडेर र जानुभएको, स्वर्गारोहण हुनुभएको। अनि र अहिले अनि आमा जानुभएपछि मलाई त्यो म के गरी हुर्केँ, कसरी हुर्केँ के यो बारेमा मलाई केही पनि थाहा छैन। तब जब म अलिकति बुझ्ने भएँ त्यो बेला चाहिँ म छावातन्त्र, स्वतन्त्र अथवा छावातन्त्रको एकदमै बिग्रेको व्यक्ति थिएँ। अनि बिग्रेको व्यक्ति थिएँ। अनि त्यस्तै बिग्रेकै बिग्रेकै अवस्थामा सरी, म चाहिँ 2026 सालको मेरो जन्म। अनिखेर त्यस्तै बिग्रेकै बिग्रेकै अवस्थामा म यस्तै 51 या 49 या 51 यो बिचमा म काठमाडौँ छिरेँ। अनि काठमाडौँ छिरेर चाहिँ म धेरै कष्टहरू गर्दै गर्दै गर्दाखेरि चाहिँ अनि त्यतिकै सानो ठिमीको जनशिक्षा भन्ने ठाउँमा पुगेछु। अनि त्यहाँबाट चाहिँ एकजना तनहुँको मानिसद्वारा म कसो कसो गरेर त्यो बेलाको अस्थायी सरकारी अफिसमा अस्थायी नोकरी खाएँ, जो चाहिँ भूकम्प भन्ने अफिसमा, अहिले त्यो अफिस नै छैन, उस खारेज भइसक्यो। अनि त्यो अफिसमा काम गर्थेँ, जो चाहिँ मलाई ओखलढुङ्गाको बलबहादुर राई भन्ने आवास तथा भौतिक योजना मन्त्री हुनुहुन्थ्यो। उहाँ चाहिँ 14 पटक कार्यभार प्रधानमन्त्री पनि हुनुभएको। अनि उहाँ चाहिँ अहिले हुनुहुन्न, यो संसारबाट बिदा लिएर गइसक्नुभयो। अनि उहाँद्वारा मैले केही समय भूकम्प भन्ने अफिस, जो चाहिँ सरकारी अफिस हो, त्यसमा नोकरी गर्न पाएँ। अनि यस बिचमा चाहिँ नोकरी गर्दा गर्दा चाहिँ कति खालको घर परिवारको पहिलाको बेमेल खालको कुरोहरू घर परिवारमा भेट्यो। अनि त्यस बुझ्यो। अनि त्यसपछि चाहिँ गएर संसारको हिसाब किताबले मैले चाहिँ आफ्नै बाउलाई र दाजुलाई, दुःख लाग्छ यो बेला त्यस्तो कुरो भन्नुपर्दा, जो चाहिँ मुद्दा मामला पनि गर्नु परेको थियो। अनि त्यसपछि चाहिँ मेरो अहिले जग्गा जमिन के छ कसो छ मलाई यो केही कुरो पनि थाहा छैन। न मसँग धनी पूर्जा चाहिँ छ, तर म थाहा छैन। एक दुई पटक गएँ, दाइ भाउजूहरूसँग भेटेको छु, चाहिँ यहाँ भतिजोहरूसँग नि राम्रै सम्बन्ध छ, तर जग्गा जमिन चाहिँ के छ यो मलाई केही पनि थाहा छैन, बुझेको छुइनँ। अनि म त्योभन्दा पछाडिपट्टि गएपछि म विश्वासमा आउनुभन्दा धेरै वर्ष अगाडिको कुरो हो। अनि म चाहिँ जागिरबाट खुसी, त्यो भूकम्प अफिस उठ्यो पछाडिको कुरो। अब फेरि पनि मैले दुःख पाएँ, मैले धेरैवटा बिहे गर्न कोसिस गरेँ, त्यो चाहिँ बिहेहरू चाहिँ बिग्रियो, बिहे गर्न सकिनँ मैले। अनि नसकेपछि मैले धेरैपटक काठमाडौँमा आएर अनि धेरैपटक बिहे गर्न कोसिस गरेँ, बिग्रियो, सकेन। अनि नसकेपछि यस्तै रहेछ समाज, यस्तै रहेछ संसार, अरूले मलाई बिगार्छ भने म पनि के कम, म पनि बरु कि म त्यसलाई मार्छु कि म मर्छु, खर्कै छानो त भने देखा जाएगा, नक्कली बनेर गएर नि गाउँै सिद्ध्याउँछु, त्यस्तो पनि सोच विचारहरू आयो। अनि त्यस्तै क्रममा अनि म पछि त्यस्तै त्यस्तै क्रममा म दिउँसो सो निस्किने यो सन्ध्याकालीन खोज तलास भन्ने पत्रिका बेच्दै थिएँ। अनि त्यसपछि चाहिँ म त्यस्तै त्यस्तै क्रममा अनि खुला मञ्चमैबाटै सुरु गरेको त्यो पत्रिका। अनि त्यस्तै त्यस्तै क्रममा म कपडा बेच्न सुरु गरेँ। अनि कपडा र त्यो पत्रिकाको लामो सङ्घर्षपछि म चाहिँ पत्रकार जस्तो अथवा एउटा राम्रो व्यक्ति जस्तो भएर पुलिसकोमा, प्रशासनमा जहाँ पनि पुग्थेँ त्यो उहरू लिएर। अनि मलाई त्यो बेला सबैले चिन्न थाले। चिन्न थालेपछि मलाई महाबौद्धको कतिवटा साहुहरूले, आऊ तिमी जस्तो व्यक्तिलाई म सामान दिन्छु, व्यापार गर, कपडा दिन्छु, लगेर बेच, पैसा लाग्दैन। अनि कपडा बेच्दै थिएँ। अनि कपडा बेच्ने क्रममा त्योभन्दा अगाडि म विश्वासमा आउनुभन्दा अगाडि त्यही खुल्ला मञ्चमै कपडा बेच्दा मैले कति क्रिस्चियन विश्वासीहरूलाई कतिजनाले सुसमाचार सुनायो होला, मलाई कतिजनाले आयो होला मेरोमा, कतिजनाले के ले उस लिएर आएर बाइबल दियो होला, त्यो सानो बाइबल नयाँ करार, अहिले चाहिँ के नामै बिर्सियो, सरी, नयाँ करार कतिवटा दियो होला अनि कतिले सुसमाचार सुनायो होला। तर त्यो बिचमा मैले उनीहरूलाई मेरो स्वभाव र मेरो के अरे यो के भन्छ अभिभावकको कमीले गर्दा होला, अभिभावकविहीन हुर्केको कारणले होला, मैले उहाँहरूलाई धेरैचोटि सताएँ, धेरैचोटि ढुङ्गाले हाने, बाइबल च्यातेर फ्याँके, होइन, नाना कुरोहरू गरे, होइन। उनीहरूलाई मैले पनि अरूले सुने जस्तै सुनेर, होइन, डल्लरको खेती गर्ने, धर्म प्रचारक, गाईको मासु खाने आदि आदि यस्तो शब्दहरू मैले बोलेको थिएँ, होइन, बोलेको थिएँ। यसबिचमा मलाई यकिन थाहा भएन, मैले त्यसरी बोले सताएँ। अनि म त्यसपछि पछाडि अब समय त कति हो मलाई थाहा भएन, तर र पछि म 67 र 68को बिचमा 67मा भनौँ, 67मा म चाहिँ बिमारी भएँ, जो चाहिँ नराम्रो बिमारी भएँ। एउटा कमिलाले टोकेको डाबरबाट, कमिलाले टोकेको जस्तो, टोकेको होइन, टोकेको जस्तो डाबरबाट सुरु भएको बिमारी त्यसपछि फैलिँदै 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 गएर जिउभरि सबै तर यत्र तत्र भएर अनि नि जताततै दुख्ने पोल्ने लरीबरी खेल्नुपर्ने, अनि हुँदा हुँदा लास्टमा गएर चाहिँ त्यो दुख्ने पोल्ने आदि इत्यादि केही पनि थिएन। मेरो हात काटे हात नदुख्ने, खुट्टा काटे खुट्टा नदुख्ने, गर्दनै काटे गर्दनै पनि नदुख्ने, चिमर्दा ढुङ्गाले हिर्काउँदा पनि नदुख्ने, पुरै लाटो।
भएको के रहेछ खास त्यो रोगको नाम के?
रोगको नाम हस्पिटलले बताएन है, मलाई जचाउँदाखेरि यो भएको ऊ भएको भनेन न, न जचाउ जचाउ भने धेरै ठाउँमा गएँ, खर्च गरेँ आदि इत्यादि गरेँ, तर सम्भव भएन। अनि धामी झाँक्री लायो, धामी झाँक्रीले चाहिँ कसैले भन्ने बोक्सी भन्ने, कसैले भन्ने भूत प्रेत भन्ने, कसैले भन्ने टुनामुना भन्ने आदि इत्यादि गर्यो। धामी झाँक्रीलाई पनि त्यति नै खर्च गर्यो, हस्पिटलमा पनि त्यति नै खर्च गर्यो। अनि मसँग लास्टमा अब म अन्तिम अवस्था भयो, नचल्ने जस्तो भइसक्यो, अनि वाक्य पनि बन्द हुने जस्तो अवस्था भइसक्यो। अनि मैले सबैलाई भनेको थिएँ, अब साहब म सक्दिनँ, मैले यदि तिर्नु छ भने म त्यो पनि तिर्न सक्दिनँ र यदि मैले कसैसँग लिन छ भने यो पनि अब म लिने छैन, मलाई चाहिँ छोडिदिनुहोस्, अब म मर्छु, यसै मर्छु उसै मर्छु, म अब बाँच्दिनँ भनेर मैले आफैले आफैलाई समर्पण मर्नको लागि एकदम तयार भइसकेको अवस्था थियो। अनि त्यो अवस्थामा चाहिँ मलाई दोलखाको घनश्याम श्रेष्ठ भन्ने व्यक्तिले ती हामी सँगै कपडा बेच्थ्यौँ वरतिर परतिर। पछि पहिला त मैले चिनजान थिएन, पछि त्यो उसले मलाई त्यसरी सुसमाचार सुनाएपछि चिनजान भयो। अनि उहाँले मलाई सुसमाचार सुनाउनु भयो। अनि चर्चमा ट्याक्सीमा राखेर सालोम चर्चमा लिएर आउनुभयो। अनि म विश्वास गरेँ, अनिखेर विश्वास गरेँ अनि निको भएँ। अहिले मलाई एकिन घनश्याम श्रेष्ठ कहाँनिर डल्लुमा बस्नुहुन्थ्यो, तर अहिले उहाँ डल्लुबाट छोडेर र धेरै ठाउँमा कोठा पहिला 2-3 ठाउँमा चाहिँ म भेट्न गएँ उहाँलाई, तर अहिले मलाई एकिन म यहाँ यता कलङ्की बसेकोले एकिन मलाई थाहा छैन, तर उहाँको परिवार लगनखेलमा हुनुहुन्छ भन्ने खालको सुनेको छु। अनि मैले
उहाँहरूले प्रार्थना गर्ने बित्तिकै निको भयो तपाईँलाई?
उहाँहरूले भन्दा नि मलाई विशेष गरिकन मलाई प्रार्थना चाहिँ हाम्रो डाक्टर बालकृष्ण शर्मा जो चाहिँ के एनटिसी बाइबल कलेजको प्रिन्सिपल हुनुहुन्छ, उहाँले अनि र मलाई अर्को त्यसपछि चाहिँ मलाई के अरे परमेश्वरमा वृद्धि हुनलाई सहायता गर्ने चाहिँ अहिले पास्टर देवेन्द्र कोइराला हुनुहुन्छ, जो चाहिँ यहाँ गुर्जुधारामा अहिले उहाँको मण्डली छ। उहाँले मलाई विशेष गरी सहायता गर्नुभयो अनि त्यसरी गरे। अनि अहिले चाहिँ म भन्न पर्दा विशेष गरिकन मेरो दाई भाउजू मेरो भतिजो सबैलाई मैले क्षमा दिइसकेको छु र बाँकी भए म उहाँहरूलाई क्षमा दिन चाहन्छु। अनि मैले जसलाई मन दुखाएँ म उहाँहरूलाई क्षमा दिन चाहन्छु। अनि म चाहिँ भन्ने हो भने अहिले मलाई म सालोमबाट अहिले लकडाउनको क्रममा यता इमानुएल चर्चमा आएँ अनि यता सामान्य अगुवाको रूपमा सेवाकाई गर्दैछु। अनि मलाई परमेश्वरले गर्नुभएको यो जुन परमेश्वर मैले
होइन, मैले हजुरको त्यो जति बेला त्यो जिउभरि जुन समस्या आएको थियो नि तपाईँको, जता काटे पनि नदुख्ने भन्नुभएको थियो नि, त्यो रोग कसरी कसले प्रार्थना गर्दाखेरि निको भयो त्यो जान्न खोजेको कि?
हजुर ए मलाई विशेष गरिकन बालकृष्ण शर्माले टाउकोमा हात राखेर प्रार्थना गर्नुभयो।
प्रार्थना गर्ने बित्तिकै तुरुन्तै एकै दिनमा निको भयो कि कति दिन समय लाग्यो त्यो?
लगभग 3-4 महिना जति समय लाग्यो, 3-4 महिना जति समय लाग्यो।
ए
हात राखेर प्रार्थना गर्नुभयो। अनि र देवेन्द्र कोइराला चाहिँ म कहाँ निरन्तर निरन्तर नै जानुभयो, हप्तामा एकचोटि, कहिले हप्ता दुईचोटि, निरन्तर नै जानुभयो देवेन्द्र कोइराला चाहिँ।
तपाईँले भन्नुभयो कि तपाईँलाई सानो बालक हुँदाखेरि कसैले पनि पालेन, तपाईँ आफै हुर्किनु भएको होइन कि कसैले पाल्नु भएको तपाईँलाई?
अब त्यो मेरो अब नपाली त कोही पनि हुर्किँदै हुर्किँदैन, तर मेरो दाई बाउले पाल्यो होला, तर म उस हुर्किएको बेला चाहिँ मैले थाहा पाउँदा चाहिँ डुल्वा जस्तो म वल्लो गाउँघरमा ओल्लो घरमा रोटी पाके त्यो घरमा खाने, पल्लो घरमा भात पाके त्यो घरमा खाने, पल्लो घरमा अर्को मकै भुटे त्यो घरमा गएर खाने, त्यस्तै त्यस्तै डुलुवा स्वतन्त्र छारातन्त्र प्रकारको थिएँ।
ए, अनि अहिले विश्वास गरेको कति वर्ष भयो तपाईँले?
मैले 68 को मङ्सिर 8 गतेको दिन बत्तिसमा लिएको।
बप्तिस्मा लिएको।
हजुर,
त्यसपछि तपाईँ निरन्तर चर्चमा जाँदै हुनुहुन्छ नि होइन?
एकदम
अनि विवाह पनि त्यति बेला गर्नुभयो, चर्चमा गर्नुभयो?
चर्चमा, सालम चर्चमै गरेको हो।
तपाईँले परमेश्वरको क्षमता यहाँसम्म गर्नु हुँदो रहेछ भनेर कहाँसम्म चाहिँ उहाँको क्षमता तपाईँले आकलन गर्न सक्नुहुन्छ? केसम्म चाहिँ गर्न सक्नुहुँदो रहेछ परमेश्वरले?
परमेश्वरले केसम्म भन्दाखेरि मलाई विश्वास गरेपछिको एउटा घटना याद आयो। अनि विश्वास गरेपछिको एउटा घटना याद आयो जो चाहिँ मलाई म त्यसरी बिमारी भइसकेपछि मलाई दर्शनमा दिनुभयो, जो चाहिँ म त्यति बाइबल त पढेको तर मलाई पद थाहा थिएन। यूहन्नाको पुस्तकमा के तिमी यो विश्वास गर्दैनौ, म माथि विश्वास गर्ने कोही मर्यो भने पनि त्यो जीवित हुनेछ भन्ने यो तिमीलाई थाहा छैन भन्ने यो यूहन्नाको पुस्तक 11 अध्यायबाट त्यो दर्शन दिएको थियो मलाई। जो चाहिँ म बिमारी थिएँ, म त्यसरी विश्वास गरेपछि खुल्ला मञ्चबाट विश्वास गरेको, अनि विश्वास गरिसकेपछि मलाई त्यहाँको वातावरण जो चाहिँ जुन म छारातन्त्र स्वतन्त्रबाट विश्वास गरेको थिएँ, अनि मैले त्यहाँ छारातन्त्रहरू देखेँ कति खालको कुरो, अनि कतिलाई मात्र परिवर्तन गर्न सक्थेँ। म नयाँ विश्वासी, त्यो भएकोले म त्यो ठाउँबाट अब यो ठाउँमा बस्नु हुँदैन, यो ठाउँले चाहिँ मलाई अब यो विश्वासबाट बिगार्छ अब भन्ने लागेर म त्यो ठाउँबाट चाहिँ आएर कलङ्कीमा पानी पसल खोलेको थिएँ। पानी पसल खोलेको केही दिन बित्दा नबित्दा मलाई करेन्ट लाग्यो। अनि करेन्ट लागेपछि चाहिँ म 2 रात शहीद मेमोरियल हस्पिटलमा आइसियुमा बसेँ। त्यसपछि शहीद मेमोरियलको आइसियुबाट निक्लेर गएर 2 रात म चर्चमा बसेँ। अनि चर्चबाट जब म फर्केर आएर आफ्नो पसलमा सुत्थेँ बस्थेँ, अनि ढोका लगाइदिने र लगाइदिने चाहिँ त्यहाँ जो चाहिँ परमेश्वरले यस्तो मानिसहरू जुटाउनु भयो जो चाहिँ अहिले पनि तिनीहरू त्यही पेसा छ। अहिले उनीहरूलाई पटक पटक भनिसके तर मलाई केही गर्दैन, अरूलाई अरूकोमा गएर धेरै बिगार गर्छ ती मानिसहरू। अनि यस्तो मानिस जुटाउनु भयो, गन्जेडिया मानिसहरू जुटाउनु भयो। अनि दिनभरि पानी धकलेर कहाँ कहाँसम्म पुर्याइदिने, अनिखेर ल्याएर एक रुपियाँ अनि पैसा उस नगरिकन मलाई दिने गर्थे। अनि त्यस्तो मानिस जुटाइदिनु भयो। अनि म जब आँखा झिमिक मात्र गर्थेँ अनि त्यही वचन दिइहाल्ने, अनि आँखा झिमिक मात्र गर्ने त्यही वचन दिइहाल्ने, के तिमी विश्वास गर्छौ, म माथि विश्वास गर्ने मर्यो भने पनि त्यो जीवित हुनेछ, मर्यो भने पनि जीवित हुनेछ। अनि त्यो वचनले मलाई हिर्काएको हिर्काएकै हिर्काएको हिर्काएकै लगातार जति बेला पनि आँखा झिमिक गर्यो कि त्यो आइहाल्ने, आँखा झिमिक गर्यो कि त्यो आइहाल्ने। अनि मलाई यो बारेमा मलाई त्यो कण्ठ थिएन, अनिखेर मैले बुझेको थिइनँ। अनिखेर त्यसपछि मैले एकजना साथीलाई सोधेँ, यस्तो यस्तो भन्छ मलाई, आँखा झिमिक गर्यो कि त्यो मात्र भन्छ, अनि प्रष्ट कानमै आउँछ, यो के भनेको मैले बुझ्न सकिनँ भनेको। अनि उहाँले तपाईँ निको हुन्छ भनेको, नडराउनुहोस् तपाईँ निको हुनेछ भन्यो। अनि गर्दै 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 जाँदा त्यो घाउ निको हुन चाहिँ लगभग 6 महिना 8 महिनाभन्दा बढी लाग्यो। सायद मेमोरियलले चाहिँ भनेको थियो 15 देखि 20 दिन महिना दिन भनेको थियो, अनि 6 महिना 8 महिनाभन्दा बढी लाग्यो। अनि त्यसबिचमा म धेरै दुखाइ कष्टहरू भयो, एकदमै साह्रो भयो। अनि म त्यो रिपोर्ट लिएर वीर हस्पिटलमा पुगेँ। वीर हस्पिटलमा पुगेको वीर हस्पिटलमा पुग्दाखेरि वीर हस्पिटलको डाक्टरले बर्न सर्जरी भन्ने हुँदो रहेछ। त्यहाँको डाक्टरले चाहिँ मेरो दुईटै हात काट्नुपर्छ, उपाय केही पनि छैन, दुईटै हात काट्नुपर्छ, अरू उपाय छैन भन्यो। अनिखेर म
त्यो करेन्ट लागेर त्यस्तो भएको, ड्यामेज भएर रहेछ तपाईँको हात।
हजुर हजुर होइन, बडी नै पाकिसकेको थियो, यहाँ फ्यात फ्यात कुहेको नै थियो, लास्टै कुहेको नै थियो। अनि दुईटै हात काट्नुपर्छ, काम लाग्दैन भन्नुभयो। अनि मैले चाहिँ भने म हात काट्दिनँ, म परमेश्वरमा विश्वास गर्ने हो, परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, तर औषधि पनि हामी गर्छौँ, त्यो भएकोले आएको भनेको परमेश्वरले तिमीलाई निको पार्छ, परमेश्वर कहाँ जाऊ यहाँ नआऊ भनेर पठाइदियो। अनिखेर म त्यहाँबाट निक्लेर
ए डक्टरले त्यसो भन्यो
हजुर अनि त्यसो भनेपछि म त्यहाँबाट निक्लेर आएँ। अनिखेर भोलिपल्ट कि पर्सिपल्टको दिन टिचिङमा गएँ। अनि टिचिङले हामी सरासर यो सल्लाह त दिँदैनौँ, तर व्यवस्था चाहिँ त्यही नै हो, त्यही नै हो, हामी अहिले नै तपाईँलाई सरासर यही गर्नुहोस् भनेर निर्णय चाहिँ दिँदैनौँ, तर गर्नुपर्ने चाहिँ त्यही नै हो
भने मतलब हात काट्नु पर्ने
हात काट्नुपर्ने। अनि त्यसपछि म पाटनमा गएँ। अनि पाटनमा गएको, पाटनले पनि त्यही भन्यो, अहिले हामी सरासर यही नै निर्णय गर भन्न चाहिँ सक्दैन, तर र गर्नुपर्ने चाहिँ त्यही नै हो। यदि त्यो गर्ने हो भने वीर हस्पिटलमा देखाउनु भएको रहेछ तपाईँले, वीर हस्पिटलमै जानुहोस् भन्यो है, यो औषधि लिनुहोस्, यसले भएन भने तपाईँले वीर हस्पिटलको कागज लिएर आउनुभएको रहेछ, त्यही जानुहोस् भन्यो। अनि सबैले त्यही जानुहोस् भनेपछि फेरि पनि म त्यही जान्छु, एकपटक सल्लाह गर्छु भनेर गएको। जाँदाखेरि तपाईँको मलाई घाउ दुखाइ त छँदैछ, तर यति दुख्यो त्यो हृदय त्यो कुरो नगर्नु ठाउँै छैन है। यसो गरेर त्यो पेपरहरू सबै फ्याँक्दिए, हात काट्ने बाहिर गएर निर्णय गरेर आउने, नभएदेखि जाने कहाँ जानुपर्छ भनेर यसरी पेपर फ्याँक्दिए।
भन्नाले त्यो हस्पिटलको पेपर फालिदिनु भएको।
हजुर। अनि त्यसपछि बाहिर आएर यति धेरै रोएँ, यति धेरै रोएँ, यति धेरै रोएँ, म त्यो व्यक्त गर्न पनि सक्दिनँ। अनि आएर कलङ्कीमा आएर
तपाईँलाई साथ दिने कोही पनि थिएन त्यति बेला?
कोही पनि थिएन। अनि यति धेरै रोएँ। अनि अन्य मण्डलीको कतिजना साथीहरूले सहायता गर्नुभयो। तीमध्ये एउटा नाम लिनुपर्दा एउटा कलङ्कीमै घर भएको एउटा कल्पना कार्की भन्ने दिदी हुनुहुन्छ। अनि
इन्टरभ्यू लिँदैछु पृथ्वी चोकमा।
कल्पना कार्की भन्ने दिदी हुनुहुन्छ। अनि उहाँको ठ्याक्कै नाम बिर्से, कल्पना कार्की, उहाँ ज्ञानेश्वर चर्चको हुनुहुन्छ। अनि अर्को एकजना अगुवा दिदी हुनुहुन्छ ज्ञानेश्वर चर्चकै, उहाँको नाम ठ्याक्कै मैले अहिले याद भएन। उहाँले मलाई धेरै सहायता गर्नुभयो, उहाँहरूलाई म धेरै धन्यवाद भन्न चाहन्छु यो सन्देशद्वारा। अनि यो त्यसपछि म धेरै रोएँ, धेरै रोएँ। अनि फर्केर आएर मैले चाहिँ त्यहाँ नजिकै खोला छ एउटा, त्यो कलङ्कीमा यता बगिराखेको त्यो मालपोतको खोला, अनि त्यो मेरो पानी पसलसँगै। अनि आएर चाहिँ मैले फर्केर आएर चाहिँ म यसै मर्ने नै त रहेछु नि, आखिरी हात काटेर अपाङ्ग भएर बाँच्नुभन्दा बरु म मर्छु, तर आजदेखि औषधि खाने छैन भनेर जब जति पनि औषधि लाउने खाने जति पनि थियो मैले सबै खोलामा हुर्याइदिएँ। अनि मैले परमेश्वरलाई एउटै मात्र के प्रार्थना गरेँ भने हात काटेर बाँच्नुभन्दा बरु मलाई आजकै रात लगिदिनुहोस्, यदि तपाईँले मेरो जीवनबाट महिमा लिनुहुन्छ, बास निको पार्नुहोस्, होइन मलाई होइन भने मलाई आजको रातबाट उठाउनुहोस्, म यो यातना सहेर बस्न सक्दैन, उठाइदिनुहोस्। अनि मलाई त्यसै घडी केही समयपछिबाट मलाई सहने शक्ति दिनुभयो, दुखाइ कम भयो। त्यसपछि बस्दै बस्दै थिएँ, एकजना अन्य जाति चिनजान भएको, ओखलढुङ्गामै चिनजान भएको एउटा नापी शाखाको हाकिम साहब हुनुहुन्थ्यो ओखलढुङ्गा हुँदा। उहाँले चाहिँ मलाई हरिहर भवनमा जो चाहिँ त्यो पुनरावेदन अहिले उच्च अदालत भन्दो रहेछ, नाम परिवर्तन गरेर, त्योभन्दा यतापट्टिको वल्लो घरमा युनानी औषधालय पशुपति होमियोप्याथिक भन्ने जो औषधि, जुन औषधि हेरे पनि गुलियो मात्र हुने एउटै प्रकारको औषधि, गोलो चक्की मसिनो मसिनो, त्यो तोरीको दानाभन्दा हल्का ठुलो ठुलो, मासको दानाभन्दा हल्का सानो, तोरीको दानाभन्दा हल्का ठुलो ठुलो जस्तो त्यो सेतो औषधि, जुन औषधि नै गुलियो मात्र खालको औषधि दिँदो रहेछ। अनि त्यहाँ पुर्याइयो, पुगेँ म एउटा विश्वास अन्य जातिबाट। अनि म त्यहाँ पुगेपछि यो मेरो सबै रिपोर्ट हेऱ्यो। रिपोर्ट हेरेपछि चाहिँ अनि उहाँले औषधिहरू लेख्नुभयो। अनि मैले डक्टरलाई एउटै कुरो सोधेँ, डक्टर यो के सम्भव छ भन्दाखेरि उहाँले परमेश्वरमा सबै कुरो सम्भव छ भन्नुभयो। उहाँ चाहिँ क्रिस्चियन हुनुहुँदो रहेछ भन्ने मैले त्यस बेला थाहा पाएँ। अनि मेरो परिचय पनि भयो केही मात्रामा। अनि उहाँले औषधि दिनुभयो। अनि निको हुन्छ, अवश्य निको हुन्छ भनेर उहाँले बाच्चासहित औषधि दिनुभयो अनि प्रतिबद्ध गर्नुभयो। अनिखेर त्यसपछि म त्यो औषधि लिएर आएँ। अनि त्यो औषधि ल्याएर खाएको केही समयपछिबाट मेरो हात बिस्तारो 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 निको हुँदै गयो। लगभग त्यो औषधि खाएको महिना डेढ महिनातिरबाट मेरो हात लगभग लगभग निको भएर काम गर्न सक्ने जस्तो भयो। अनि म परमेश्वरलाई धन्यवाद टक्राउँछु। परमेश्वर चाहिँ हाम्रो परमेश्वर चाहिँ जिउँदो अनि जीवित हुनुहुन्छ। अनि उहाँको महिमा गर्नलाई, उहाँको सेवा गर्नलाई कुनै पनि कुरोले मलाई रोक्ने छैन, छेक्ने छैन भन्ने खालको म विश्वास गर्छु। अनि नि अहिले अनि म अर्को कुरो के जोड्न चाहन्छु भने मैले बिहे गरेँ, तर मेरो घरमा साँचो कुरो भन्नुपर्दा मेरो श्रीमती धेरै किसिमको अनज्ञाकारिताहरू छ। यो दोस्याको होइन, साँचो सत्य खालको कुरो हामीले बोल्नुपर्छ। र तर पनि त्यति भएर पनि म परमेश्वरको त्यो जो चाहिँ मलाई बाधा जस्तो लाग्छ त्यो भएर मलाई परमेश्वरको सेवा, परमेश्वरको महिमा गर्न, जो मलाई मृत्युको मुखबाट, जो चाहिँ मलाई काट्नुपर्ने, दुईटै हात काट्नुपर्ने, अपाङ्ग भएर बाँच्नुपर्ने, आज मलाई दुईटै हात दिनुभयो। जो चाहिँ म ग्यास्ट्रिकको पीडित थिएँ, विश्वास गरेर पछि पनि जो त्यो निको पारिदिनु भयो। जो चाहिँ म विश्वास गर्दाखेरि मरणशील अवस्थामा थिएँ, त्यो मलाई नयाँ जीवन दिनुभयो। अब मलाई परमेश्वरको महिमा गर्न, उनै जीवित परमेश्वरको महिमा गर्न, सेवा गर्न केले रोक्छ? त्यो रोक्छ यदि कसैले भनेदेखि कि त्यो मृत्युले रोक्छ, तर मृत्यु पछि पनि म परमेश्वरको घर अवश्य जानेछु, त्यो पनि परमेश्वरकै महिमा गर्नेछु।
हुन्छ दाजु, धन्यवाद तपाईँको जीवन गवाईको निम्ति। लाइफ न्युज च्यानलको तर्फबाट यहाँलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। तपाईँको यो जीवन गवाईको निम्ति, यो समयको निम्ति धन्यवाद। जय मसीह।
हुन्छ, जय मसीह, धन्यवाद।